नाम जगतबहादुर कास्टुला। म यहीँ श्रीनाथ नगरपालिका वडा नम्बर 9 नङखेल, यहीँ नजिकै हो, मेरो घर पनि नजिकै छ।
ए
पहिले साबिक भन्ने हो भने नङखेल गाविस वडा नम्बर 2 नङखेल नै हो। अहिले चाहिँ हालको गाविस श्रीनाथ नगरपालिका वडा नम्बर 9 नङखेल।
ए लामो समय अध्यापन गराउनु भयो, शिक्षक पेसाबाट रिटायर भएर अहिले समाजसेवामा लागिरहनु भएको छ होइन? यो नन्दिकेश्वर मन्दिर परिसरको विकास समितिको सदस्य पनि हुनुहुन्छ, सञ्चालक समितिको होइन? पछिल्लो चरणमा यो नन्दिकेश्वर महादेव परिसरमा चाहिँ धेरै मेला लाग्न थालेको छ। यहाँको गुरु योजना अनुसार विविध विकास निर्माण पनि भइरहेको छ होइन? पहिलाको र अहिलेको स्वरूप त धेरै परिवर्तन भइसकेको छ नि होइन?
यो पहिले एक किसिमको यो हाम्रो के पनि हो, अशिक्षितको कारणले पनि हो, किनभने के कस्तो छ भन्ने कुरो थाहा पनि भएन। अब यो बिस्तारै बिस्तारै अब जब मानिसहरूमा चेतना हुन्छ, यो ठाउँमा चाहिँ यसो विकास गर्नुपर्ने रहेछ भन्ने त्यो थाहा भयो र बिस्तारै बिस्तारै तर हामीले यो खास भवन यो सुरु भएकै एकदम 72-73 सालदेखि भूकम्पपछि, पछि 72 सालको भूकम्प, हजुर, त्यहाँदेखि मात्रै सुरु गरेको।
ए यो भवनहरू बनेको अनि मन्दिर पनि त्यसपछि मात्रै बन्यो होला नि?
मन्दिर त अब भर्खर 2 वर्ष बस्छ क्या, 2 वर्ष
ए त्योभन्दा पहिला अर्कै किसिमको थियो नि है मन्दिर?
पहिले यस्तो राम्रो थिएन, कच्ची कच्ची किसिमको थियो मन्दिर।
कच्ची थियो भन्नाले अब यो मन्दिरको इतिहास हेर्दाखेरि
यो माटो जोडाइ, कच्ची भन्नाले माटो जोडाइ भयो, त्यस्तो थियो।
ए ए
अनि यो मन्दिरको भनौँ अब पश्चिम साइडमा, अहिलेको मन्दिरको पश्चिम साइडमा एउटा पाटी जस्तै दुईवटा पाटी पनि त्यो मन्दिरभित्र पस्नलाई दुवैतिर पाटी जस्तो थियो बनाएको।
ए तर परम्परागत स्वरूप त पुरै परिवर्तन भयो त है।
यो चाहिँ भयो परिवर्तन, यो चाहिँ भयो।
अरू मन्दिरहरू चाहिँ यो बाँधभन्दा माथि हुन्छ, यो चाहिँ मन्दिर चाहिँ ठ्याक्क बिचमा खाल्डोमा जस्तो छ है।
यो त खाल्डोमा जस्तो देखिए पनि यो साबिकै हो। यो साबिक हामीले यो मन्दिरमा देवताले महादेवलाई चाहिँ चलाएको छैन, जस्तो छ त्यस्तै।
ए ए खास यो नन्दिकेश्वर भनेको कस्तो नन्दीको आकार भएर हो कि किन नन्दिकेश्वर भन्यो होला?
खै नन्दी महादेवको भक्त नन्दी भयो, त्यसैको नामबाट नन्दिकेश्वर भयो यहाँ। अब यो ठाउँको नाम पनि त्यही अनुसार नङखेल भएको भन्ने भनाइ छ, नामबाट नै नङखेल भएको भन्ने किंवदन्ती छ।
ए नन्दिकेश्वर महादेवको नाममा नङखेल भएको। ए ए खास त्यस्तो के भन्दा के हो, के छ जनविश्वास के छ?
हजुर,
नन्दिकेश्वर कसरी स्थापना भयो होइन? नन्दिकेश्वरसँग यो नङखेल हुँदाखेरिको परिवेश के हो, लोककथा के छ भने?
खास त्यस्तो त्यो बारे चाहिँ मलाई एकदम थाहा भएन है।
ए
अब यो झन्डै 12-15 वर्ष जति भयो होला यो हामीले यो ठाउँमा पार्टी बनाउने भन्ने सोचेका थियौँ यही ठाउँमा। अनि पार्टी बनाउने भनेर सोच्दा खन्दाखेरि यहाँ वालहरू भेटियो, पुरानो के भने गाह्रो भने के भने त्यस्तो पाको इँटाकै गाह्रोहरू भेटियो।
ए गाह्रो। ए
त्यो भेटिएपछि अब यो त पहिलेको पुरानो संरचना रहेछ, यसलाई हामीले नसोधिकन गर्न त मिल्दैन होला भनेर हामी त्यहाँ पुरातत्व विभागमा भक्तपुरमा गएर हामी सोध्यौँ।
ए
सोद्धाखेरि त्यस्तो छ भने तपाईँले त्यो काम नगर्नुहोस्, हामी आएर एक फेर त्यहाँ हेर्छौँ अनि त्यति मात्रै बेला मात्रै काम गर्नु भनेर उहाँहरूले भन्नुभयो।
ए
र फेरि यहाँ लगत्तै आउनुभयो पनि उहाँहरूले माग्नुभयो, यो अब यसमा यहाँ चाहिँ तपाईँहरूले पार्टी बनाउनु पाउनुहुन्न, अब यहाँ चाहिँ हामीले उत्खनन गरेर हेर्छौँ के कस्तो रहेछ भन्ने कुराहरू हामी पत्ता लगाउँछौँ, अब तपाईँहरूले जानकारी दिन्छौँ र यो पार्टी चाहिँ नबनाउनुहोस् भनेर भन्नुभयो।
ए भनेर अहिलेसम्म पार्टी बनाएको छैन।
छैन, पार्टी बनाएको पार्टी
पहिला मन्दिरसँगै पार्टी थियो, त्यो हटाएर अर्कै मन्दिर बनायो होइन?
हजुर,
अब छुट्टै पार्टी बनाउनु लागेको, अब पुरातत्व विभागको कारणले चाहिँ बनाउन सकेको छैन।
एउटा पहिले एउटा पार्टी यो स्कुल बनिरहेको छ, त्यहाँ पनि एउटा पार्टी थियो।
ए
त्यो पार्टी अब त्यो स्कुलकै लागि उपयोग भयो, त्यो पार्टी चाहिँ हरायो।
उपयोग भयो, हरायो। ए
त्यहाँ चाहिँ त्यो त्यहाँ पनि थियो एउटा पार्टी, हजुर, पहिला त्यहाँ पनि थियो एउटा पार्टी।
पहिला थियो हजुर।
अनि एउटा
अनि त्यसपछि यहाँले जुन भग्नावशेष देखियो त्यो आधारमा यो पुरातात्विक हिसाबमा महत्त्व होला कि भनेर चाहिँ अध्ययन गर्न थालियो।
हजुर
अहिलेसम्म बनेको छैन, तर अहिले त ढुङ्गाहरू बिछाउन थाल्यो नि त।
पुरातत्व एउटा कुवा चाहिँ हामीले त्यो नमुनाको लागि एउटा कुवा राखेका थियौँ, सायद अहिले पनि देख्नुहुन्छ होला त्यो कुवा।
ए छ, कुवा छ, तर पानी छैन है, पहिला थियो।
पानी छैन, पहिला पनि थिएन, पहिले त पुरेकै थिएन यहाँ, पहिले पुरै पुरा यो कुवा छ के छ भने हामीले केही थाहा छैन, उत्खनन गरेपछि मात्र थाहा भएको हो त्यो।
ए ए उत्खनन गरेपछि मात्र देखियो। ए ए ए
मैले त सोचेको थिएँ यो खुर्किलाहरू थियो, खुर्किला भएको हुनाले यहाँ केही देवता अथवा एउटा धारा हुनुपर्छ भनेर सोचेको थिएँ। हामीले यहीँ नै बस्छौँ नि, सोचेको थिएँ, त्यो होइन रहेछ, केही पनि छैन, यो एउटा कुवा।
ए अँ
अनि उहाँहरूले भन्नुभयो यो अरू केही पनि होइन, यो कुवा हो, यो कुवाको जल लगेर महादेवलाई स्नान गराउने गरेको रहेछ भनेर त्यो उत्खनन गर्ने विदहरूले चाहिँ त्यो भन्नुभएको छ।
अँ अँ ए त्यसपछि अरू के के संरचनाहरू छन् यता? अब उत्खनन गर्दाखेरि यहाँ वरपर होइन, यति जति छ त्यति मात्रै हो कि होइन, के छ अब नन्दिकेश्वर भनेर चाहिँ भन्दाखेरि त?
होइन, यो उत्खनन गर्दाखेरि यो यहाँभन्दा झन्डै 100-150 मिटर तल त्यहाँसम्म पनि उहाँहरूले गर्नुभएको छ।
अँ ए ए
त्यहाँ चाहिँ यो एउटा के भने पानी जम्मा गर्ने पोखरी बनाएको रहेछ भन्ने भन्नुभएको छ।
ए अझै पनि छ?
त्यहाँ तल अहिले खेती काम गरिरहेको छ, खेतीलाई चाहिँ पुरिरहेको छ।
ए
त्यति बेला उहाँहरूले प्लास्टिक नै छोपेर जानुभएको थियो।
ए
त्यो प्लास्टिक अहिले छ छैन थाहा पाएन।
ए ए यहाँबाट गएको पानी त्यहाँ।
वाल हेर्ने भने अहिले पनि वाल देखिन्छ त्यहाँ अहिले पनि।
ए अहिले खेतीपाती भइसक्यो।
खेतीपाती पहिले नै खेतीपाती भइरहेको पहिलेदेखि नै।
ए ए भनेपछि यो लिच्छवीकालीन मन्दिर भन्नुभयो है?
हजुर, लिच्छवीकालीन उहाँहरूले भन्नुभएको चाहिँ लिच्छवीकालीन हो।
अब महादेवको चाहिँ वाहन नन्दी भन्छ होइन, त्यही नन्दीकै नाममा नन्दिकेश्वर भएको।
हजुर, नन्दिकेश्वर भएको।
ए त्यो बेला ऐतिहासिक छ होइन?
हजुर,
त्यो वेद विभिन्न पुस्तकहरूमा के छ त्यस्तो लेखिएको?
त्यस्तो यहाँ पुस्तकहरू भन्दा पनि हामी पुस्तकमा त्यस्तो त लेखेको केही पनि देखाएको छैन, हामीले चाहिँ देखाएको छैन। अनि यहाँको एउटा शिलापत्र भनेर राखेको थियो रे है, त्यो शिलापत्र पनि हामीले चाहिँ भेटाउन सकेन, त्यो शिलालेख पनि हामीले भेटाउन सकेका छैन।
पढ्न पाएको छैन। ए ए ए ए अँ ए
त्यो छ भनेर सुनेको थियौँ तर भेटाउन सकेका छैन। अहिले सानो एउटा शिलालेख चाहिँ त्यहाँ छ, त्यो कुनै पनि अक्षर नचिन्ने भइसकेको छ। सायद तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ, म देखाइदिन्छु अहिले।
ए ए ए नबुझ्ने भइसक्यो।
अक्षर चाहिँ नबुझ्ने भयो।
अच्छा ए
पहिले त्यस्तो भयो कि भने अब खेती गर्ने किसानहरूले केही थाहा हुँदैन।
अँ
अब कुनै बेला यही ठाउँमा आएर गहुँ पनि चुट्दो रहेछ, त्यही राखेर पनि गहुँ चुट्यो भन्ने कुरा पनि सुन्नमा आयो।
ए भनेको ए जसले गर्दा अक्षरहरू बुझ्न नसकेको भयो।
त्यो अक्षरै नबुझ्ने जस्तो, अक्षर छ तर बुझ्ने स्थितिको छैन, त्यस्तो छ अहिले।
ए ए ए भनेपछि त्यसको कारणले अब यहाँको इतिहासै हरायो भन्नु होइन?
छैन भने पनि हुन्छ अहिले।
ए अब इतिहासविदहरूलाई थाहा होला, पुरातत्व विभागलाई थाहा होला होइन?
हजुर, पहिले त्यो त्यहाँ हामीले त्यसैको लागि
अब त्यस विषयमा अब यहाँ अब यो मन्दिर व्यवस्थापन त्योसँगै विकास समिति बनेपछि त खोज अनुसन्धान गरेको होला नि त।
अनुसन्धान भन्नाले अब हाम्रो ऐतिहासिक त्यो पुरुषोत्तम लोचन सरसँग पनि हामीले सम्बन्ध राखेका थियौँ।
ए
उता पुरातत्व विभागमा पनि केन्द्रीय कार्यालयमा हामीले सम्पर्क गरेका थियौँ, सम्पर्क गरेका थियौँ। त्यहाँबाट के उहाँले त भन्नुभएको छ यो पुरुषोत्तम लोचन श्रेष्ठ, पुरुषोत्तम लोचनले चिन्नुहुन्छ नि तपाईँहरूले, पुरुषोत्तम लोचन उहाँले भन्नुभएको छ म यसको बारे चाहिँ म एउटा लेख चाहिँ म लेखिदिन्छु, मलाई थाहा छ यो कुरा भनेर भन्नुभएको छ।
सर हजुर। ए
उहाँहरूले कसरी ल्याउनुहुन्छ, ल्याउनु भएको छैन अहिलेसम्म, त्यो ल्याउनु चाहिँ हुन्छ, पक्कै पनि विश्वास छ ल्याउनुहुन्छ।
ए ए ए अब जनमानसमा थाहा हुनुपर्ने, अब विज्ञहरूलाई मात्रै थाहा हुने भयो होइन यहाँको बारेमा?
हजुर,
अब जनमानसले थाहा पाउनु पर्ने, विज्ञले मात्रै थाहा पाउने भयो, सबै अब इतिहासमा हरायो होइन?
यहाँको बारेमा चाहिँ त्यो त्यति कुरा चाहिँ थाहा भएन।
अब यो नन्दिकेश्वरमा कहिले कहिले मेला लाग्छ?
यो अहिले यो मेला लागेको भने अब यो हाम्रो प्रत्येक यो हामीले यहाँ काम सुरु गरेपछि है, यो समिति बनाएर संरचना सुरु गरिसकेपछि हामीले अब प्रत्येक यो सङ्क्रान्तिको दिनमा आरती गर्ने गरेका, गङ्गा आरती गर्ने गरेका छौँ
ए
प्रत्येक सङ्क्रान्तिमा। अनि यो श्रावणी मेला भयो। श्रावणी मेला चारै महिना हामीले त्यो
चारै हप्ता?
चारै हप्ता, कुनै 5 हप्ता पनि हुन्छ, 4 हप्ता पनि हुन्छ। त्यसमा चाहिँ हामीले त्यो मेला चलाउने गरेर भजन कीर्तन गरेर नै हामी त्यो वाद विवादहरू भजन गर्नेहरू ल्याएर त्यो गरिरहेका छौँ।
ए अहिले त अब धेरै ठाउँबाट भक्तजनहरू आउनु थाल्यो होइन?
अहिले चाहिँ पहिलेको तुलनामा त अहिले त्यो धेरै नै हो, धेरै आउनु भएको छ। अनि यो बनेपाबाट कहाँ कहाँबाट पनि आउनु भएको छ कि अहिले त सञ्चार माध्यमबाट पनि केही केही तपाईँहरू जस्तैले गर्दाखेरि प्रचार प्रसार भयो, यो ठाउँमा पनि यस्तो रहेछ भन्ने कुरोहरू थाहा भयो र त्यो थाहा भएको हुनाले यहाँ अहिले चाहिँ धेरै भक्तजनहरू चाहिँ आउनु भएको छ।
अब काठमाडौँमा पशुपति छ, नजिकै आशापुर छ होइन, नजिकै दलेश्वर छ, दत्तात्रेय छ, र पनि नन्दिकेश्वर किन आउनुपर्छ?
हजुर, त्यो भन्नुको अर्थ के भने जुनसुकै क्षेत्रमा पनि आफ्नो आस्था हुन्छ, मनमा यस्तो ठाउँमा म जाउँ, त्यो ठाउँमा चिनौँ, त्यो ठाउँ कस्तो रहेछ, ठाउँको परिचय पनि हुने हो। अनि नन्दिकेश्वर भनेको मन्दिर कस्तो छ, देवता कस्तो छ यो हाम्रो नन्दिकेश्वरको जस्तो सायद यो एरियामा यो चार मुख भएको महादेव सायद बिरलै होला यो सूर्यनारायण नगरपालिकाभित्र। यसमा चार मुख छ,
दोलेश्वर आशापुरभन्दा फरक छ।
धेरै फरक, धेरै फरक छ। यस्तो चार मुख भएको यतातिर छैन।
ए अनि यो यस्तो ऐतिहासिक मन्दिर पहिला जो पार्टीसँगै रहेको मन्दिर छ होइन, अर्कै किसिमको मन्दिर छ भनेर भन्नु नि, अहिले पृथक तरिकाले बनाइदियो, पुरानो इतिहास त हराइदियो त किन?
हजुर। पुरानो इतिहास हराउनुभन्दा अब पहिले त्यो पुरा मन्दिर त भएन नि, त्यो के भयो भने भूकम्पले पनि भड्कायो, बिग्रियो, नासियो। अनि त्यो भइसकेपछि अनि पुरातत्व विभागको
भनेपछि 90 सालको भूकम्पले भड्काएर त्यसपछि मर्मत गरेको हो कि
होइन, 90 सालको भूकम्प त हामीले थाहा पनि छैन।
थाहा भएन।
यो अहिले 72को
बुढापाकाले भने होला नि त, पहिला यस्तो थियो भनेर बुढापाकाहरूले भनेको होला नि त।
हजुर त्यस्तो भने बुढापाकाहरू पनि छैन। अब यहाँ के छ भने बरु के गरिरहेको छ अरे यो मन्दिरमा आएर यो हाम्रो भक्तपुरबाटै के महान्जु भन्छ, के भन्छ, सुकुलकामा महान्जुहरू हुनुहुन्छ अरे। उहाँहरूले यो बुढो जयन्तीको दिन हामी चास पनि के भन्छौँ, बुढो जयन्तीलाई के वैशाख पूर्णिमा भन्छ है।
वैशाखमा हजुर, वैशाख पूर्णिमा हजुर।
त्यो वैशाख पूर्णिमामा उहाँहरू प्रत्येक वर्ष यहाँ रुद्री लगाएर पूजा गरेर जानुहुन्थ्यो भनेको चाहिँ सुनेको छु, तर मैले पनि देखाएको होइन है, सुनेको छु।
ए ए ए अहिले पनि आउँछन्? अहिले पनि?
अहिले छैन, धेरै वर्षबाट आएको, आएको भए त हामी चिनिहाल्छौँ नि।
ए ए ए भनेपछि अब नन्दिकेश्वर मन्दिर बनाउँदाखेरि यसको संरक्षण सम्बन्धनका लागि, पुजारी राख्नका लागि, घर गर्नदेखि जात्रा पर्व चलाउनका लागि कुनै जग्गा जमिन राखे पनि होला नि होइन?
अनि यसको गर गहना, यसको गर गहना पनि त्यो छैन।
के थाहा छैन, जानकारी छैन।
पहिले थियो रे मात्रै हो, थियो रे, तर अहिले कहाँ के छ थाहा छैन, हामीलाई थाहा छैन।
ए थाहा छैन। ए अनि घर गर्न?
गरगहना पनि त्यो मास्केहरूसँग छ भनेर भनेको सुनेको थिएँ। गहना लगाएर नै उहाँ जुब्ली गर्न आउँछ, पूजा गर्न आउनुहुन्छ भनेर भनेको थिएँ, सुनेको थिएँ।
ए ए
तर त्यो हो होइन, हामीले यसलाई सम्पर्क
भनेको अर्थ यहाँ पूजा गर्ने, यहाँ डेकोरेसन गर्ने भनौँ न होइन, घर गर्न लगाइदिने सबै यहाँको लोकल होइन, त्यही उता भक्तपुर नगरको।
भक्तपुर नगरको
ए
यो मान्जु नै भन्छ, मास्के मास्के होला के हो त्यो।
ए ए ए
यसलाई हामी भन्न त हामी यहाँको बुढापाका बाहरू बाजेहरूले के भन्छ भने म्याके जा भन्छ।
अहिले उहाँहरूको सम्बन्ध छैन। अँ अँ म्याकेजा।
माके जापु या ठे पूजा यो ठाना ठो फुनी खुनु ढाटो उलिएको न्याय त्यसो भनेको सुनेको थिएँ, तर हामीले देखाएको चाहिँ छैन।
अँ ए ए बसिया छैन। अँ
अहिले त्यो आउनु पनि छोड्यो भनेर उहाँहरूले भन्यो।
माकेजाको मास्के भयो होइन?
मास्के मास्के भनेको त्यो मास्के नै हो रहेछ, माघी जा भन्दो रहेछ तिनीहरूले।
ए ए ए ए त्यसपछि अब नन्दिकेश्वरले नयाँ इतिहास रच्यो भनौँ होइन, नयाँ अब आधुनिक भनौँ हिसाबले परम्परागत शैलीमै नयाँ भवन अथवा मन्दिर बनायो, संरक्षण समितिको लागि भवन बनायो होइन।
मास्के हजुर
के छ गुरु योजनाहरू, के बनाउने योजना छ, के गर्ने भिजन छ?
कुनै अहिले
धार्मिक पर्यटन बढाउने हो कि होइन, यो मन्दिर संरक्षण गरेर खास के कस्तो उद्देश्य लिएको छ भने नि?
हजुर खास गरी हामीले अब यो यताको ठाउँको पहिचान भनौँ नै एउटा यो मन्दिरै मात्र हो यता नङखेलको। यो मन्दिरबाट मात्रै नङखेल भने पहिचान भएको रहेछ, तर अहिले पहिले पनि त्यही रहेछ।
ए
अहिले हामीले त्यो अनुसार हामीले अहिले पनि पछिसम्म पनि परन्तुसम्म पनि यो मन्दिरबाट यो ठाउँमा सबै त्यही ठाउँमा चाहिँ यसबाट चाहिँ गतिविधि होस् र सबै भक्तजनहरू यता आउन् भन्ने भावना पछिसम्मको लागि नै हामीले सोचेका थियौँ।
ए
तर हुने हुने त भगवान्को कृपा पनि हो, सबैको दया माया पनि हो,
नन्दिकेश्वर भनेपछि नङखेल पहिला गाविस थियो, अहिले वडामा सीमित भयो होइन।
वडामा सीमित भयो।
वडाको चाहिँ परिचय भयो, पहिचान भयो होइन।
हजुर हजुर
अब कहाँदेखिको मान्छेहरू आउँछन् त यहाँ? नन्दिकेश्वर भनेपछि नन्दीको आधारमा होइन, सबै शिव भक्तहरू आउँछन् कि आउनुपर्छ कि के भन्नुहुन्छ?
होइन होइन, अब आउनु सबै आउनुपर्छ यो ठाउँमा, आइदियो भने राम्रो हो। तर शिवभक्त हामी हिन्दू भएको कारणले गर्दा हामी भगवान्को भक्त नै हौँ।
नन्दिकेश्वर भनेको यहीँ मात्र छ कि अन्त पनि छ?
सुन त मैले सुनेको छु, हाम्रो काठमाडौँ नक्सल साइडमा पनि कता पनि नन्दिकेश्वर त्यहाँ छ अरे। अनि यता फेरि उता चितलाङतिर पनि नन्दिकेश्वर छ भनेर सुनेको छु है।
सर ए ए
त्यो आफू पुग्या होइन, सुनेको चाहिँ हो, त्यहाँ पनि छ अरे नन्दिकेश्वर।
ए अब भक्तपुरमै छ भनेर बुझ्नु पर्यो।
तर अनि जुन अहिले म अघि भने नि त्यो पुरुषोत्तम सरले भन्नुभएको जस्तै, तर यहाँको जस्तो नन्दिकेश्वर अरू अन्त छैन।
भनेर भन्नुभयो। फेरि हाम्रो यो जलहरी भन्छन् नि, जलहरी सबै उत्तर फर्किन्छ। यो नन्दिकेश्वर महादेवको जलहरी चाहिँ ईशान फर्किएको छ, यस्तो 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 ईशान, ईशान कोणमा, ईशान कोण यस्तो उत्तर फर्किनु पर्ने, यस्तो उत्तर फर्किनु पर्ने, यस्तो ईशानमा छ।
उता स्थान भनेको उत्तर पूर्व। ए, उत्तर पूर्व। त्यसो किन भयो होला?
खोइ अब त्यो त्यही हो, त्यही भएर अनि हाम्रो त्यो इतिहासविद पुरुषोत्तम सरले पनि त्यही भन्नुभयो, यस्तो विरलै छ, यो कतै पनि छैन यस्तो, यो ईशानेश्वर पनि भन्नुपर्छ यसलाई भनेर उहाँले नै भनेर जानुभएको छ यस्तो। र यो त यस्तो के ठाउँ चाहिँ विरलै छ यस्तो महादेवको ईशान फर्किया चाहिँ।
अब यो मन्दिरमा के छ जनविश्वास, के छ, के को लागि आस्थाका लागि पूजा गरिन्छ?
अब हाम्रो स्वास्थ्य राम्रो होस्, मुख्य चाहिने नै स्वस्थ हुनुपर्ने हो, त्यसको लागि पूजा गर्ने हो हामीले।
ए,
भक्ति गर्ने नै त्यही त हो नि, सधैँ हामी स्वस्थ रहन पाऊँ।
विशेष गरेर अब अरू अरू मन्दिरमा यो आस्था अथवा जनविश्वासका साथ आउँछ नि, नन्दिकेश्वरमा के को लागि आउने भने?
म त्यही भन्दैछु, म यो नन्दिकेश्वरमा आउनु भनेको मेरो परिवारमा सबैलाई चाहिँ स्वस्थ रहोस्, भगवान्ले रक्षा गरून् भनेर आउने हो नि त। त्यो आफूलाई शुद्ध आत्माले गरे, भाव भक्ति गरेपछि त्यो अवश्य पनि पुरा पनि हुन्छ।
ए, अब यसपालिको यो सोमबारे व्रत कसो रह्यो त? अब अन्तिम सोमबारको अगाडि अब कुरा गर्दैछौँ होइन, कसो रह्यो, कति भक्तजनहरू आए होइन, अनि यहाँ चढाउने दक्षिणाहरूको सङ्कलन कस्तो भयो?
हजुर, यहाँ भक्तजनहरूको बारेमा भन्नुपर्दा यहाँ वरपरका भक्तजनहरू त आउने नै भए, अनि दोलेश्वर आउने भक्तजनहरूमा अहिले त्यति साथ धेरै छैन, किनकि यो दिनमा कमसेकम 100-150 जना जति उताबाट पनि यसरी आउँछ, बाटो पनि मिल्ने भएकोले त्यहाँ पनि आउँछ।
ए ए
फेरि अरू ठाउँबाट पनि धेरै भक्तजन आएको हामीले चाहिँ अहिले पाएका छौँ।
ए के छ त अब यहाँ सञ्चालक समिति अथवा विकास समितिको सदस्य पनि हुनुहुन्छ होइन, अब यो मन्दिर परिसरलाई यसरी विकास गर्ने भन्ने के छ भिजन?
अब यो अहिले हामीले जुन यो ठाउँ यो ढुङ्गा थापेका छौँ नि, यो ठाउँमा हिलो र धुलो मात्रै हो। यो भर्खर 3-4 महिना मात्र भयो यो सकिया भन्नु पऱ्यो भने भर्खर भर्खरको काम हो।
ए ए
हाम्रो गुरु योजना नै हो कि बाटो पनि राम्रो बनाउने, यो मन्दिर वरपर सबै ठाउँमा चाहिँ ढुङ्गा छाप्ने भनेर अझ त्यहाँ अलिकति बाँकी छ, त्यो धेरै छैन अब।
ए ढुङ्गा छाप्न बाँकी छ। ए
किनकि यो चाहिँ यताको काम चाहिँ सक्न सक्न लाग्यो। अनि एउटा फेरि यहाँ एउटा गेट बनाउने विचार छ हाम्रो समितिको।
ए ए
यहाँ गेटमा हाम्रो यो नगर, हजुर, मूल गेट बनाउनु, पर्खाल चाहिँ यसमा पर्खाल लगाउने भन्दा पनि अलिकति त्यो बारहरू लगाउने विचार छ।
मुख्य गेट, मूल गेट, अनि पर्खा लाउनु पनि होला फेरि होइन? ए, अब नन्दिकेश्वरसँगै होइन कुवा भयो, अरू मन्दिर पनि देखिन्छ, के के छन् यहाँ शक्तिपीठहरू अथवा देवदेवताहरू?
कतिसम्मको पुरा होला। देवदेवताहरू भने गणेश, हामी चोलिन्डिया पनि भन्छौँ, चोलिन्डिया पनि खास गणेशै भन्छ, तैपनि त्यो हाम्रो के हुन्छ भने वस्तु पाल्नेहरूले चोलिन्डिया भनेर छुट्टै पूजा गर्ने हुन्छ।
ए ए
यो गणेशलाई पूजा नगरी चोलिन्डिया भनेर पूजा गर्छ।
ए
अनि भीमसेन पनि छ, नृत्येश्वर भयो, नृत्येश्वर पनि छ।
ए
अनि हाम्रो
यो पछि स्थापना भयो कि सँगसँगै रहेको यो?
यो पहिलेदेखि नै भएको, पछि स्थापना भएको होइन, यो पहिलेदेखि हामीले थाहा हुँदाखेरि पहिलेदेखि नै भएको, यो बनाएको मात्रै अहिले हामीले नयाँ बनाएको हो।
ए ए त्यो देउटे मात्रै अहिले भर्खर स्थापना भएको? ए ए
यो गणेश मन्दिर भनौँ के भनौँ, अब त्यो राख्ने ठाउँ मात्रै हो, वाल जस्तै हो, मन्दिर त होइन।
अँ अँ ए ए
त्यसरी हामीले त्यो अहिले राम्रो बनाएको मात्रै हो, पहिलेदेखि नै स्थापना भएको हो, अहिलेको होइन।
अँ ए तर त्यही त अघि भने जस्तै तपाईँले देखेको पहिलादेखि हेर्दै आएको मन्दिरलाई ठ्याक्क स्वरूपै परिवर्तन गरेर नयाँ किसिमको परम्परागत शैली भए पनि नयाँ किसिमको बनायो नि होइन, त्यसमा तपाईँलाई के भन्नु छ?
यसमा पहिले अहिले पुरानो शैलीबाट
त्यसको पहिचान हो नि त होइन पहिला।
पहिचान न पहिचान हो, त्यहीँ पनि के भयो भने अब यो हामीले अहिले समिति बसेर बनाएपछि अलि नयाँ तरिका पशुपतिको मन्दिरको जस्तै ढाँचा बनाएर त्यसरी नै बनाऊ भन्ने सोच भयो। पशुपतिमा हाम्रो पशुपति मन्दिर छ नि त, हजुर,
त्यो इतिहास त बङ्कियो नि त होइन। पशुपतिमा त चार ढोका खोलिन्छ भन्छ, यहाँ पनि चार ढोका छ, तर त्यो जलहरी चाहिँ उतातिर के उतातिर फर्किन्छ भन्ने थियो होइन, अहिले ईशान छ भनेर चाहिँ फरक रह्यो नि त होइन अरूभन्दा।
ईशान कोणमा छ। हजुर हजुर, अरूभन्दा फरक।
र पनि मन्दिर पनि फरक थियो नि त होइन, पार्टीसँगै भएको मन्दिर होइन, तर त्यो परम्परालाई निरन्तरता दिन सकिएन किन?
पहिले त्यो त्यो ऊ पनि भएन। अब के भयो भने त्यो सबै भत्क्यो, नास्यो, बिग्रियो है। त्यसमा चाहिँ हामीले अब बनाउँदाखेरि अब यसरी नै जाउँ भन्ने कुरा चाहिँ भयो।
ए अहिले चाहिँ दाची अवतारले बनेको छ है कि भित्र ढलान गरेको छ?
छैन, ढलान छैन, ढलान त सिमेन्टले त छोएकै छैन, छोएकै छैन सिमेन्टले त।
छैन। डोलेश्वर त ढलान गरेर बनाएको छ है, सिमेन्टले छोडेको छैन। ए ए परम्परागत शैली नै बनाउनु भयो, पशुपतिको मन्दिरको आकारमा बनाउनु भयो।
शैली अब मन्दिर चाहिँ परम्पराको शैली आकारमा बन्यो। हाम्रो पुरानो यताको पार्टी यताउतिको चाहिँ त्यो भएन र पुनः नयाँ नयाँ संरचना चाहिँ भयो।
अब भविष्यमा पार्टी उता बनाउनु पनि छ होइन?
हजुर,
अब यहाँ भक्तजन आउँछ, बस्ने ठाउँ छैन होइन? बनाउने बस्ने चाहिँ ठाउँ बनाउँदै हुनुहुन्छ।
यता कता मिल्छ त्यो सोचेर चाहिँ बनाउने विचार चाहिँ छ।
ए अब
अनि यसको गुरु योजना भन्नाले हाम्रो यहाँ फेरि यो त्रिवेणी गङ्गा छ यहाँ।
ए
हामी त्रिवेणी भनेर त्यो तिनवटा खोला आएर जोडिएको छ, हामी त्यसैले त्रिवेणी पनि भन्छौँ।
नदी
त्यो ठाउँमा पनि हाम्रो पार्टी बनाउने भन्ने योजना छ।
ए
अनि त्यो गुरु योजनामा यो। अनि माथि देवी स्थानमा पनि हामीले त्यहाँ मन्दिरै बनाउने, त्यहाँ पनि पार्टी सानो पार्टी यहाँ बनाउने भनेको अघि भनेको थिएँ नि, यहाँ बनाउने भनेको पार्टी हामी त्यहाँ लगेर बनायौँ।
ए पहिला बनाउने भनेको ठाउँमा यहाँ नमिलेर उता बनाउनु भयो।
धेरै 15-16 वर्ष अगाडिको कुरो त्यहाँ लगेर बनाएँ पार्टी एउटा सानो।
ए
त्यो ठाउँमा पनि राम्रै ठाउँ हो, त्यहाँ पनि हामीले मन्दिर बनाएर
जहाँ मन्दिर छ त्यहाँ पाती पौवा हुन्छ होइन? अहिले चाहिँ यो नन्दिकेश्वरमा पाती छैन।
पार्टी चाहिँ अहिले छैन यहाँ
त्यो यो के यो व्यवस्थापन समितिको भवन त बनिने होइन?
बन्यो। अब यो हजुरलाई भन्नु पर्दाखेरि अब फेरि यो भनौँ भने यो मन्दिरमा, यो हाम्रो महादेवको मन्दिरमा 5-6 फिट मात्रै बाँकी छ, सबै पहिरो लगाएर गइसक्यो।
ए तलतिर ए
यहाँ नै सबै गइसक्यो, यहाँ 5-6 फिट मात्रै बाँकी छ भने।
पहिला थियो त्यो भवन बनाउनु पहिला।
त्यस्तो त्यो भएपछि हामी यहाँको हामीहरूले सोचेर यसलाई चाहिँ हामीले यसरी बनायो, सूर्यविनायकमा नि यस्तो बनाइराखेको छ नि त। म त्यही सोचेँ कि सूर्यविनायकमा यस्तो बनाएको छ, त्यसरी बनायो भने यो हाम्रो भवन पनि यो रहला, यसरी सोचौँ भनेर हामी यो समितिका साथीहरू सबै मिलेर यसरी बनायौँ।
ए पहिलाले भड्किन लागिसकेको तलदेखि जग बनाएर ल्याउनु भयो।
पहिले त यो सबै भट्किसक्यो, हामी गइ नै सक्यो। हजुर,
अहिले पनि जोखिम छ के छ?
जोखिम त अहिले पनि छैन भन्न मिल्दैन।
ए
अहिले हामीले एकदम त्यहाँ जोखिमबाट सच्याउनु पर्ने छ अहिले पनि।
ए
अब यो एउटा भवन मात्रै भयो, उता दुवैतिर त त्यो खाली नै छ नि त, त्यसले पनि तान्न सक्छ, पहिरो लाग्दा पनि फेरि यसलाई पनि पछि केही हुन त त्यसलाई पनि हामी संरक्षण गर्नै पर्छ त्यो दुवैतिर पनि।
धेरै भिरालो छ है त्यता। ए
त्यो फेरि व्यक्तिको जग्गाहरू पऱ्यो त्यहाँ, यो मात्रै हाम्रो मन्दिरको पऱ्यो, अरू त व्यक्तिको हो।
ए मन्दिरको पऱ्यो।
त्यहाँ पनि हामी सकेसम्म चाहिँ हामी सुरक्षा गर्ने चाहिँ विचार गर्छौँ।
ए मन्दिर संरक्षण गर्नतिर लागिरहनु भएको छ।
संरक्षण गर्नु पर्यो, गर्नै पर्यो, नगरे त रहँदैन नि त।
अहिले चाहिँ अब फेरि पानी पऱ्यो भने पहिरो फेरि जान सक्छ।
हजुर, तर अहिले चाहिँ यो दुवैतिर हामीले चाहिँ वाल राम्रोसँग लगाएर आइसकेको बनाइसकेका भएको हुनाले यो चाहिँ रहला।
ए ए अब भविष्यमा यही पार्टी मात्र बनाउने कि अरू के के गर्ने योजना छ?
यो गुरु योजना अनुसार हाम्रो त्यो अघि भने नि यहाँ एउटा मूल गेट त यहाँ नै भयो, यतै हुन्छ। अनि सहायक गेटमाथि पनि एउटा सानो बनाउनु पर्नेछ। किनभने अब माथि रोड छ, हाम्रो चक्रफटै भन्छ, हामी बाहिरी चक्रफट भयो, चक्रफटकै रूपमा बनाएको छ यो हाम्रो भक्तपुर जिल्लाकै भन्नुपर्छ यो।
ए यही माथि बाटो छ। ए भनेको भक्तजनलाई घुमेर जिल्लाभरिको मान्छेहरू आउन सक्छ होइन त्यहीँ बाटो भएर?
सायद हजुर त्यो पनि हो। त्यो यो बिचमा पऱ्यो, त्यहाँ आएपछि त्यो एउटा गेट भयो भने साइनबोर्ड एउटा भइदियो भने त थाहा हुन्छ नि मन्दिर त यहाँ पो रहेछ, त्यहाँ के आएको मान्छेले पनि यो मन्दिर थाहा हुँदैन नि त।
देख्दैन, थाहा हुँदैन।
त्यो कारण त्यहाँ पनि एउटा सानो मन्दिर बनाउने भनेर गेट बनाउने भन्ने सोच छ।
ए ए त्यसको लागि योजनाहरू बनेको होला होइन?
योजना अब हाम्रो त तपाईँहरू जस्तै सबैसँग सहयोग मागेर गर्ने हो।
ए
यो अघि भन्नुभयो तपाईँ गुठीहरू यतापट्टि जग्गा छ कि भनेर भन्नुभएको हो, त्यस्तो जग्गाहरू हामीले अहिलेसम्म पाएका छैनौँ। गुठी संस्थानमा पनि गएर हामीले त्यहाँ बुझ्यौँ, तर नन्दिकेश्वर महादेवको यतातिर त्यो अहिले हामीले भेटाउन सकेका छैनौँ भनेर भन्नुभयो।
बुझ्नुभयो।
त्यहाँ पनि बुझेर आयौँ हामीले, रहन्छ।
ए
पहिले भने त थियो
पहिला पूजा गर्न आउने या त सेवा गर्न आउनेहरूलाई बुझ्नुभयो भने थाहा हुन्छ होला होइन?
हजुर,
यहाँ नियमित रूपमा सेवा गर्न आउने पहिला पूर्वदेखि सेवा गर्न आउनेहरूलाई थाहा हुन्छ होला नि।
त्यसो गुठी जग्गा छ भने भनाइ त भनिराखेको छ।
थियो।
यो महादेवको जग्गा धेरै छ,
अब पहिला रेतानी गरिसक्यो होला, के के गर्यो होला होइन?
धेरै छ, धेरै भएको हो भनेर सुनेको मात्रै हामी थाहा भएन। तर अहिले छ भनेको हुनाले हामी गुठी संस्थानमा बुझ्दाखेरि त्यो भेटिएन।
ए
यहाँ त्यहाँ पनि हुनुपर्ने हो भने धेरै नभए पनि केही केही त हुनुपर्ने हो, त्यो चाहिँ हामीले भेटाउन सकेन।
ए परापूर्वकालदेखि नै यो विषयमा चाहिँ जानकारी पाएको भए यहाँ जस्तै शिक्षित व्यक्तिहरूले चासो दिएर के गर्न सक्थ्यो होला होइन?
गर्न सक्थ्यो होला, त्यस्तो चाहिँ हामीले पाएन, हामीलाई त थाहा नै भएन।
अब ए
फेरि बाजेहरूले पनि अझ यहाँ यस्तो छ भन्ने कुराहरू उहाँले पनि भनिराखेको छैन।
ए
अहिले भने नि त्यही एउटा पूजा गर्न आएको कुरा भन्नुभएको छ, त्यही हो, अरू चाहिँ हामीले त्यस्तो पाएको होइन।
ए ल अब आजको कुराकानीमा के छ, श्रोता दर्शकहरूलाई भक्तजनहरूलाई के आग्रह गर्नुहुन्छ?
महादेवको भक्तजनलाई हामी के भने अब यो नन्दिकेश्वर महादेवको ठाउँमा भक्तपुर जिल्लाको एउटा सूर्यविनायक नगरपालिका नन्दिकेश्वर महादेव भन्ने ठाउँमा चाहिँ यहाँ सबैले आफ्नो भगवान्को भक्ति भावभक्तिले यहाँहरू आउनुहोस् भन्ने म भन्छु म उहाँहरूले। किनभने जुन सुकै क्षेत्रमा पनि भक्तहरू बिना भगवान् भएर पनि काम लाग्दैन, प्रचार प्रसार पनि हुँदैन। यो त्यस्तै भएर हामीले यहाँ ओझेलमा परिराखेको हाम्रो यहाँ यो नन्दिकेश्वर महादेव। अहिले हामीले समिति बनाएर समितिबाट हामीले यसो गर्नु पर्यो भनेर गर्दाखेरि अहिले चाहिँ पहिलेको भन्दा धेरै भक्तजनहरू चाहिँ आउनु भएको छ यहाँ, धेरै नै, अलिअलि भने धेरै नै, पहिलेको तुलनामा धेरै नै भयो।
अब भक्तजनले ल्याएको दक्षिणा दान दक्षिणा के हुन्छ, कसरी व्यवस्थापन हुन्छ?
हाम्रो दान दक्षिणा यो
पुजारीले लान्छ कि या मन्दिरले नै राख्छ कि?
पुजारीको लागि चाहिँ पुजारीले टिको लगाउने यताउति गर्दा पुजारी हुन्छ। अनि एउटा चन्दा बाकस राखेका छौँ हामीले, जुन बाकसमा आएको चाहिँ हामी यसै यतै जमा गर्छौँ, कोषमा नै जमा गरेर राख्ने गरेका छौँ। त्यसबाट हामीले यो ठाउँमा फेरि हामीले कसरी चलाउने गरेका छौँ भने अहिले अक्षय कोष पनि खडा भइसकेको छ।
कति लाखको?
यहाँ झन्डै 25-26 लाख जतिकै भयो अक्षय कोष।
ए
त्यही अक्षय कोषबाट नै हामीले एउटा कर्मचारी राखेका छौँ र पुजारी हाम्रो हरेक बिहान बेलुका यहाँ आरती हुन्छ, दैनिकै बिहान बेलुका आरती पनि हुन्छ। एउटा पुजारी पनि यहाँ राखेको छौँ हामीले त्यही अक्षय कोषको उसबाट ब्याजबाट चल्ने गरेर। अनि अरूहरू आउने पैसाहरू पनि त्यसै गरेर हामीले जमा गरेर राख्ने गरेका छौँ। फेरि धेरै समाचार यहाँ यो सायद तपाईँहरूले लेखिराखेका देख्नुभयो होला, यो सबै सहयोग डाटाहरू, त्यो सबै डाटाकै भरमा बनेको यो।
ए यो मन्दिर बनाउनलाई, ए यो भवन बनाउनलाई दाताहरूबाटै बनेको।
हजुर, डाटाहरूबाट होइन, नगरपालिकाबाट पनि आएको छ, नआएको होइन।
ए नगरपालिकाले सांसदहरूले, ए
पहिले हजुर
पहिला संसद विकास कोषको पनि पैसा थियो क्यारे है? संसद विकास कोषले पनि सहयोग गरेको थियो क्यारे?
सांसद विकासको भन्नाले नेपाल मजदुर किसान पार्टीको अनुराधा थापा मगरको तर्फबाट सबभन्दा पहिले नै 5 लाख रुपियाँ उहाँले राख्नु भएको छ।
ए ए
सुरुमा यो नबन्दैमा यो बनाउने सुरु शिलान्यास भयो, शिलान्यास भएर सुरुमा चाहिँ उहाँले चाहिँ त्यति राख्नु भएको छ।
ए ए सुरुवात उहाँहरूले गर्नुभयो।
हजुर, सुरुवात उहाँले भयो।
ए
अनि यो अहिले त यसमा यो तयार भइसकेपछि सूर्यविनायक नगरपालिकाबाटै उहाँहरूले पनि दिनुभएको छ।
सहयोग छ। ए ए
किनभने अब झ्याल ढोका यता सबै त बन्दैन नि त, गाह्रो वाल चाहिँ उठ्यो, अरू त केही पनि भएको छैन। फेरि झ्याल ढोका राख्नु पऱ्यो, प्लास्टर गर्नुपर्ने, यताउति गर्नु पऱ्यो। अब यो सबै सूर्यविनायक नगरपालिका नै भन्नुपर्छ।
ए त्यसपछि दाताहरू होइन, चाहिने दाताहरूले सहयोग गरेर।
हजुर
ए ल हुन्छ, यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँले पनि अब यहाँ हाम्रो नङखेल भक्तपुर जिल्ला नङखेल वडा सूर्यविनायक नगरपालिका 9 वडाको यहाँले परिचय लिन आउनुभयो। यसबाट पनि सबै भक्तजनहरूले यो थाहा पाउन्, सबैलाई प्रचार प्रसारको लागि यहाँले पनि सहयोग गरिदिनु होला। र त्यस्तै गरेर यो ठाउँमा चाहिँ सबै ठाउँको राज्यभरकै भक्तजन यहाँ आओस् भन्ने चाहन्छु।
आओस्। ए हुन्छ, यो जानकारीको लागि धन्यवाद सर।
हजुर।